नेपाल आफैमा हामी विकासोन्मुख देश र पर्वतीय देश भएको हिसाबले जलवायु परिवर्तनको असरले अप्ठ्यारो परिरहेको कुरा हामी सबैलाई सर्वविदितै छ। हरितगृह ग्यास उत्पादनमा उत्सर्जनमा नगण्य भूमिका रहँदा पनि हामीले जलवायुजन्य असरहरूको कारण पीडाहरू भोग्नु परिरहेको अवस्था छ। जलवायु न्याय आज हाम्रो जस्तो देशको लागि अत्यन्तै टटकारो आवश्यकता महसुस भएको छ। उच्च हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरूले गरेका जलवायु न्यायका प्रतिबद्धताका अक्षरशः पालना गरेको अवस्था देखिएको छैन र यो गरेको खण्डमा सम्पूर्ण विश्व समुदायले जलवायु परिवर्तनका असरहरूसँग अनुकूलित हुँदै र न्यूनीकरण गर्दै जलवायु मैत्री विकासतर्फ जान सजिलो हुने अवस्था आउन सक्छ। अहिले जलवायु वित्त प्रवाहको लागि स्थापित भएका अन्तर्राष्ट्रिय कोषहरूमा जे जति रकम भए पनि नेपालले यसबाट लाभ लिन सक्नुपर्दछ र यसका लागि हाम्रो आफ्नै पनि क्षमता अभिवृद्धि गर्न जरुरी पनि छ। जलवायु वित्त मार्फत आउने सहयोगहरू प्रतिस्पर्धात्मक हुने भएकोले यसका लागि सबै क्षेत्र तथा निकायहरूको सहयोगमा हाम्रा परियोजनाहरू सबै हिसाबमा सफल हुन पनि जरुरी छ। यसका लागि जलवायु विज्ञान अर्थात् हाम्रा परियोजनाहरूमा जलवायु परिवर्तनको विश्लेषण सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ। जलवायु वित्त प्राप्त गर्न हामीले कुनै पनि अवस्थामा जलवायु परिवर्तनको वैज्ञानिक पुष्ट्याइ अनिवार्य हुनुपर्ने हुन्छ। डाटाहरूलाई वैज्ञानिकता दिनुपर्ने हुन्छ। जलवायुजन्य विपदलाई जलवायु परिवर्तन हुने हो भने जलवायु सिर्जित हो भनेर पुष्टि गर्न पनि वैज्ञानिक आधारहरू पेश गर्नुपर्ने हुन्छ। आज हामीसँग यो प्राविधिक विषयमा पनि केही जानकारी भए पनि नेपाललाई जलवायु परिवर्तनसँग सम्बन्धित परियोजनाहरू जोड्ने बारेमा अझ धेरै कामहरू गर्नुपर्ने देखिन्छ। यस्तो अवस्थामा विश्वविद्यालयका दिग्गज प्राध्यापकज्यूहरूले जलवायु वित्तका लागि वैज्ञानिक आवश्यकता सहितको परियोजना विकास गर्न सहयोग पुर्याउने पुस्तक प्रकाशन गर्नु आफैमा अत्यन्तै सराहनीय कार्य र यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसका लागि म सम्पूर्ण लेखकज्यूहरू तथा यस पुस्तकसँग सम्बद्ध सबैलाई मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यहाँको यस योगदानलाई हामीले सदुपयोग गर्नेछौँ र उच्च मूल्याङ्कन गर्नेछौँ। विश्वविद्यालय तथा प्राज्ञिक निकायले आफ्नो नियमित पठन पाठनको जिम्मेवारी वहन गर्दै गर्दा समग्र देशको चिन्ता लिँदै देशमा बढीभन्दा बढी जलवायु वित्त भित्र्याउन अत्यन्त उपयोगी हुने जलवायु वित्तका लागि जलवायु विज्ञानको महत्त्वबारे यो पुस्तक प्रकाशन गर्नुभएको छ। अन्तर्राष्ट्रिय जलवायु कोषहरू जस्तै हरित जलवायु कोष, अनुकूलन कोष लगायतका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूले नेपालका लागि परियोजना तयार गर्दा साथै ती परियोजनाको स्वीकृत हुन यी पुस्तकहरू मार्गदर्शक हुने छन् भन्ने मैले पूर्ण विश्वास लिएको छु। अहिले नेपाल सरकारले गरेका कुराहरूमा हाम्रो महाशाखा प्रमुखले धेरै कुरा भनिसक्नु भएको छ र वर्तमान जलवायुको यो विश्वव्यापी यसको असर र नेपालले भोग्नु परिरहेका अवस्थाहरूका बारेमा वन तथा वातावरण मन्त्रालयले आफ्ना धेरै गतिविधिहरू अगाडि बढाइरहेको छ। सिङ्गो नेपाल सरकारले यसलाई गम्भीरताका साथ लिएर अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ।
केही समय अगाडि हामीले नेपाल सरकारले अब केही समयपछि, केही दिनपछि वन तथा वातावरण मन्त्रालयको नाममा एउटा महत्त्वपूर्ण भाग थपेर वन वातावरण तथा जलवायु परिवर्तन मन्त्रालय बनाउने कुरा हामी अब त्यो चरणमा अगाडि बढेका छौँ र यसको निर्णय अब क्याबिनेटबाट चाँडै हुन गइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तमा जलवायु परिवर्तन अब चिन्ताको कुरासँगै चिन्तन गर्ने विषय समेत भएको छ। हामी सबैले आफ्नो तर्फबाट केही न केही योगदान दिएर एकीकृत भएर जुझ्नुको विकल्प छैन भन्दै सम्पूर्ण सबैलाई फेरि एकपटक हार्दिक धन्यवाद दिँदै यो महत्त्वपूर्ण कार्यमा लाग्नुभएका सम्पूर्ण सबैलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै बिदा हुनेछु। धन्यवाद।